निजी क्षेत्र र सरकार बीचको सहकार्य, आपसी विश्वास र प्रभावकारी समन्वय अपरिहार्य छ। आज पनि म यही स्पष्ट सन्देशको साथ यहाँ उभिएको छु। नीतिगत स्पष्टता, व्यवहारिक कार्यान्वयन र निजी क्षेत्रप्रतिको सम्मान बिना अर्थतन्त्र सुदृढ हुन सक्दैन। म संसदमा तपाईहरूको आवाजको प्रतिनिधित्व गर्दै पुगेको छु र त्यहाँ उठाउने मेरो प्रत्येक कुरा यही क्षेत्रको समस्या, अपेक्षा र सुझावसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। आगामी दिनहरूमा पनि निजी क्षेत्रका मुद्दाहरू निरन्तर रूपमा उठाउँदै देशको आर्थिक मेरुदण्डलाई अझ बलियो बनाउन म पूर्ण रूपमा प्रतिबद्ध रहनेछु। हजुरहरूले सबैले अघिदेखि चोरी पैठारीको विषयमा उठाउँदै आउनुभएको कुरा म अहिले भर्खर संसदमा त्यही कुरा उठाएर आएको हुँ र यो तपाईँले हेर्नुभए पनि हुन्छ। हजुरहरूको आवाज मेरो पनि आवाज हो। म निडर भएर यसलाई संसदमा पुर्याउने छु र कार्यान्वयनमा पनि लिएर आउनेछु। तपाईँहरू सबैजनाको साथ र सहयोग मलाई पनि चाहिन्छ, किनभने हाम्रो संसदमा चाहिँ निजी क्षेत्रको कुरा उठाउनेहरू धेरै कम हुनुहुन्छ। त्यसले गर्दा निजी क्षेत्रको कुरा उठाउनको लागि चाहिँ तपाईँहरू सबैको साथ सहयोग अनि आज हाम्रो कुरा भएको एडभाइसहरू पनि हामीले चाहिँ सबै अध्ययन गर्नेछौँ र त्यो कुरालाई चाहिँ संसदमा लगेर, किनभने प्राइभेट सेक्टर नभइकन यो देश चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा तपाईँहरू सबैजना र म हामी सबैलाई थाहा छ होइन। त्यो थाहा हुँदा हुँदा पनि यो प्राइभेट सेक्टरलाई चाहिँ एउटा चोर फटाको रूपमा लिन्छ। त्यसले गर्दा त्यो चाहिँ रोकिनुपर्छ र प्राइभेट सेक्टर नभइकन चाहिँ देशको दिगो विकास हुन सक्दैन र देशको मेरुदण्ड भनेको नै प्राइभेट सेक्टर हो भन्ने एउटा आवाजै मैले चाहिँ संसदमा लिएर जान्छु र यसमा चाहिँ मलाई सबै प्राइभेट सेक्टरको सपोर्ट चाहिन्छ र हामी सबैले चाहिँ सही काम गर्नु पर्यो। नचाहिने काम हामीबाट पनि हुन भएन, चोरी पैठारी जस्तो घिनलाग्दो कुराहरू हामीबाट पनि हुन भएन, किनभने त्यस्तो गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरले यी यस्तो गर्यो भनेर देखाइने हुन्छ। त्यसले गर्दाखेरि नराम्रो काम आजदेखि हामी पनि रोकौँ र सही काम गरेर यो सरकारमा विश्वास गरौँ। हामी सबैले चाहिँ अब चेन्जेसहरू लिएर आउने भनेरै गएका छौँ र यसमा चाहिँ तपाईँहरू सबैको साथ सहयोगको अपेक्षा राखेको छु। धन्यवाद।